मेरो सानी छोरीलाई त उसको बाबा हुनुहुन्न यो संसारमा भन्ने कुरै थाहा छैन। मेरो त अब सर्वस्व श्रीमान भनेको त मेरो सबै थोक हुनुहुन्थ्यो होइन। मैले गुमाए पनि मैले धेरै अभिभावकहरू पाएँ, यसमा चाहिँ म धेरै खुसी छु र उहाँहरूकै साथ सहयोग हौसलाले नै म अगाडि बढ्नेछु र म केही गरेर मेरा छोरीहरूलाई पनि यही देशको सेवामा लगाउनेछु। रातभरि टिङ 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 म्यासेज आएको आइ गर्ने, के भन्दा कङ्ग्रेचुलेसन्स, तपाईँ करोडपति, दुई रातमा करोडपति हुनुभएकोमा तपाईँलाई धेरै धेरै बधाई, मसँग जिन्दगी बिताउँ, म तपाईँलाई सुखै सुखमा राख्छु, अनि मलाई फलानु ठाउँमा घर छ, घर किन्नुहोस्, मसँग बसेर प्लटिङ छ, यो प्लटिङ गरौँ, फलानु ठाउँमा यति जग्गा छ, मिलेर गरौँ, यस्तो व्यवसाय गरौँ, उस्तो व्यवसाय गरौँ, फलानु ठाउँ घुम्न जाउँ, यस्तो खालको त्यो म जस्तो के भन्ने अब त्यो म एकसरो लुगा लाएर भित्र त्यस्तो अवस्थामा बसेको बेलामा होइन, अनि त्यस्तो खालको म्यासेज आउँछ भने मलाई कस्तो भयो, म कुनै एक किसिम म पुरै एन्जाइटी, मलाई पुरै एकोहोरो भइसकेको थिएँ म होइन। तर त्यो बेलामा पनि त्यस्तो म्यासेज आउँदा त्यसले मलाई झन् धेरै विक्षिप्त बनायो। नमस्कार, म नानुका अधिकारी आचार्य, स्वर्गीय प्रेमप्रसाद आचार्यको धर्मपत्नी। गत माघ 11 गते जुन घटना घट्यो यो त अब सबैजनालाई थाहा छँदैछ होइन। यो घटनाले म पुरै विश्व विक्षिप्त भएको अवस्थामा मेरो अवस्था कस्तो भएको छ भनेर त अब यहाँ सबैलाई म व्यक्त गर्न त सक्दिनँ है। र पनि अब मैले मेरा छोरीहरू छन्, मेरो अरू परिवार हुनुहुन्छ, उहाँहरूकै लागि भए पनि म अगाडि बढ्ने प्रयास गरिरहेको छु। अब मेरो मनभित्र जे जस्तै भए पनि मैले मेरो बच्चाहरूको लागि उनीहरूलाई अब मैले सकुला नसकुला बाउको माया दिन होइन, तर पनि म भरपुर मैले सक्दो रूपमा चाहिँ प्रयास गरिरहेको छु। यसमा मैले मेरो आफन्त परिवारले त मलाई जुनै हालतमा जहिल्यै सहयोग गरिहाल्नुहुन्थ्यो, त्यसदेखि बाहेक पनि देश विदेशबाट परिचित अपरिचित महानुभावहरूले मलाई धेरै हौसला, बाँच्ने आधारहरू दिइरहनु भएको छ। त्यसमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एकदमै धेरै आभारी छु। यसको गुण त अब म कहिले के गरेर तिरौँला अब त्यो भन्न सक्ने उयो छैन, तर पनि हजुरहरूको यो सहयोगप्रति धेरै आभारी छु। कति धेरैजनाले आर्थिक सहयोग गर्नुभएको छ, आर्थिकदेखि अरू छुट्टै एक किसिमको भावनात्मक मलाई ऊर्जा दिने खालको बोली बोलेर अब मलाई सम्झाउने बुझाउने हजुरहरूको बोलीले सल्लाह सुझावले पनि मलाई धेरै ऊर्जा मिलेको छ होइन। अब यो मृत्यु त एकदम भयानक, त्यो यहाँहरूको साथ सहयोग त्यस्तो केही नभएको भए चाहिँ म पनि अहिले यो अवस्थामा हुन्थेँ कि हुन्थिनँ, यतिको बोल्न सक्ने अवस्थामा हुनु नै सबै यो हजुरहरूको सबैको then हो। त्यसमा एकदम सबैजनालाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। र उहाँको यो भए पश्चात हामीले यहाँबाट काठमाडौँबाट गर्ने सरकारलाई एक किसिमको मागपत्र बुझाउने कामहरू गऱ्यौँ। सरकारले पनि आश्वासन दिनुभयो। तत्कालीन गृहमन्त्री रवि लामिछानेज्यू हुनुहुन्थ्यो, उहाँले हामीलाई धेरै सहयोग गर्नुभएर जे होस् उहाँ जस्तो नेता यस्ता पनि हुनुहुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ होइन। योभन्दा अगाडि त म माथिल्लो तह कस्तो भनेर त्यति थाहा पनि थिएन मलाई। अनि उहाँले नै जे होस् ठुलो आश्वासन दिनुभयो, सरकारले पनि मेरो श्रीमानको मागहरू सम्बोधन गर्छ भनेर। अनि त्यो गरेर हामीले यहाँको काम सकेर दाह संस्कारहरू सकेर इलाम गएर उहाँ 13 दिनको काम सकेपछि पनि अब 13 दिन त यता आउने जाने सबैजना भइरहनु भयो, त्यसमा भएन। त्यस पछाडि अब गाह्रो हुने भन्ने कुरा त अब कसरी म त्यो व्यक्त गर्नै सक्दिनँ नि होइन। अब कति धेरै भयो र भए पनि अब जस्तै अवस्था आए पनि सहनु नै पर्ने रहेछ कि अब त्यो शक्ति कहाँबाट प्राप्त हुन्छ होइन, अब त्यो अलौकिक शक्ति नै होला। मलाई पनि अब त्यही भयो, मैले त्यही रूपमा अगाडि बढिरहेको छु। सबैजनाले सहयोग गर्नुहुन्छ, सबैजना मेरो साथमा हुनुहुन्छ भनेर त्यही आधारमा नै म मेरो छोरीहरूलाई लिएर अगाडि बढिरहेको छु। त्यही अनुसार मैले काम सकेर 4-5 दिन उता घरमा बसेर अनि त्यही सरकारको यहाँ गृह मन्त्रालयमा पनि आउनुपर्ने थियो, अरू पनि गर्नुपर्ने थियो र मेरो छोरीहरूको लागि छोरीहरूलाई लिएर म यहाँ आएँ। अहिले म यहीँ छु। अब अझै 1 महिना भएको छैन।
अब हाम्रो धार्मिक अब रीतिरिवाजहरू हुन्छ होइन, त्यो सबै पुरा गर्नको लागि फेरि इलामै जानुपर्ने छ। मैले फेरि इलाम फर्किन्छु। अहिले ठिकै छ। अब मैले नानीहरूलाई त सम्झाएँ, अब सानी छोरीले त बुझेकी छैन, उसलाई थाहा नै छैन उसको बाबा विदेश जानुभएको छ भनेको छ होइन। अनि उसलाई त्यो मृत्यु के हो, मान्छे मृत्यु हुन्छ भन्ने कुरा नै उसले बुझेकी छैन। त्यो भएर पनि उसलाई त अहिलेलाई त केही छैन। अब जब बुझ्दै बिस्तारै जान्छ, उसले सोध्छ होला मेरो पापु कहिले आइसिन्छ, फोन गरौँ। मैले पनि भनिरहेको छु, म टारेको टारेकै गरिरहेको छु। अब एकदमै योभन्दा पछाडिको अवस्था जटिल छ, मलाई थाहा छ, तर पनि म हजुरहरू सबैको सहयोगहरूबाट नै म अगाडि बढ्ने प्रयास गरिरहेको छु, बढ्छु। हजुरहरू सबैले मलाई साथ सहयोग हौसला दिनुभएको छ अहिलेसम्म, यसरी नै दिइराख्नुहोला, सहयोग गर्नुहोला। मैले पनि केही सकेँ, मेरो क्षमताले भ्याएसम्म म पनि मेरो श्रीमानको इच्छालाई उयो मध्यनजर गर्दै म पनि देशको लागि केही गर्न चाहन्छु पछि। अब अहिले आजको भोलि त भन्दिनँ। र मेरो छोराछोरीहरूलाई पनि देशमै सेवा गर, विदेश पलायन नहुनको लागि यिनीहरूलाई पनि भन्छु। यो मेरो सानी छोरी हो। अनि यही हो, हजुरहरूको सहयोगप्रति चाहिँ धेरै नै आभारी छु। अहिलेसम्म हामीलाई देश विदेशबाट धेरै आर्थिक सहयोगहरू पनि फन्डहरू यो मलाई र मेरो छोरीहरूको लागि भनेर आइरहेको छ। त्यसमा 9,700 जनाले चाहिँ मेरो प्रत्यक्ष रूपमा मेरो ब्याङ्क खातामा डिपोजिट गरिदिनु भएको छ। कम्तीमा 10 रुपियाँदेखि बढीमा 2,21,000सम्म डिपोजिट गरिदिनु भएको छ है। यहाँहरूको यो सहयोग, यो मनप्रति म धेरै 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 धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई ईश्वरले कल्याण गर्नुहोस्। यहाँहरूका यस्ता सहयोगी हातहरू सधैँ फैलिरहन्। म जस्तै दुखी असहायहरूलाई हजुरहरूले दिएरै खान पुगोस्। म र मेरो छोरीहरूको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद, आशीर्वाद त अब मेरो आशीर्वाद त लाग्छ कि लाग्दैन, तर पनि यहाँहरूलाई सदैव यस्तै दिएरै खान पुगोस् होइन, त्यही भन्न चाहन्छु म। यस्ता यस्ता दयालु मनहरू हुनुहुन्छ। अब त्यही मेरो बाँच्ने आधार नै यही हो होइन। मैले त ला अब के गरी बाँच्ने, मैले मेरो श्रीमान गुमाएँ, मेरो त सर्वस्व सकियो, अब म कसरी गर्ने भन्ने अब मेरो एउटा मनले त्यो सोच्दै थियो। अब अहिले लाग्छ कि मैले एउटा मेरो श्रीमान त गुमाएँ, तर मैले हजारजना अभिभावक पाएको छु, उहाँहरूको साथ सहयोग पाएको छु। मैले त मान्छे भगवान्लाई मान्छेको रूपमा पाएको छु होइन, त्यसलाई एकदमै आभारी छु। मैले मोहन बस्नेत जुन उहाँ मोहन बस्नेत दाजु हुनुहुन्छ, मैले दाजु भने उहाँलाई त मलाई भगवान् हुनुहुन्न भने जस्तो लाग्थ्यो है, तर मलाई त उहाँ भगवान्को रूप, भगवान् चाहिँ उहाँ मोहन बस्नेतको रूपमा आउनुभयो जस्तो लाग्यो क्या मलाई। आज बिहान पनि आउनुभएको थियो, अस्ति पनि आउनुभएको थियो। उहाँले यति मजाले हौसला दिनुभयो, यति उयो गर्नुभयो कि बाउले, आफ्नो बाउले एउटा छोरीलाई पनि त्यतिसम्म गर्न सक्छ कि सक्दैन अहिलेको यो स्वार्थी दुनियाँमा होइन। पैसाको लागि मान्छे कति गर्छन्, आफ्नै बाउले छोरी मारेका, छोराछोरी मारेका घटनाहरू यहाँ कति सुनिन्छ पैसाको लागि। तर उहाँले त मलाई, मेरो छोरीहरूलाई आफ्नै छोरी सरह जुन स्कुलमा भनौँ उहाँ उसले चाहेका स्कुलमा पढाउने, मलाई रोजगारी, तिमीलाई बाँच्नलाई कुनै गाह्रो छैन, यो संसार केही पनि होइन, गर्नुपर्छ, हिम्मत हार्नु हुँदैन भनेर होइन उहाँले कति धेरै उदाहरण दिएर मलाई त उहाँ स्वर्गबाट विष्णु भगवान् स्वयं आएर मलाई सम्झाउनु भयो जस्तै पारेर मलाई त्यस्तो आश्वासन दिनु, त्यस्तो राम्रो लाग्यो क्या मलाई। हामीले विभिन्न व्यक्ति र संस्था विरुद्धमा जाहेरी दिएको थियौँ, अनि सरकारलाई पनि प्रतिपक्ष बनाएर पनि जाहेरी दिएको छौँ उहाँ टेकु प्रहरीमा। त्यो उहाँबाट पनि हामीलाई त्यो जाहेरी लिने व्यक्तिहरू सबै उयो बोलाएर बयान हुँदैछ भन्ने कुरा भन्नुभएको छ। बयान लिइरहेका छौँ, हामीले काम कारबाहीहरू गरिरहेका छौँ भनेर हामीलाई भन्नुभएको छ। अब के कसो गर्नुभयो त्यसको भिडियो नै पठाउनु चाहिँ भनेको, त्यस्तो चाहिँ अब भन्न सकिएन। गर्दैछौँ भनेर आश्वासन चाहिँ हामीलाई दिनुभएको छ। हामीले उहाँहरूलाई कानुनको कठघरामा ल्याइदिनु र हामीलाई सहयोग गरिदिनु भनि नै रहेका छौँ, गर्छौँ भन्दै हुनुहुन्थ्यो।
अब ती व्यवसायहरू जति पेन्डिङमा छन् नि, चलिरहेका रन भइरहेका पनि थिए होला, त्यो व्यवसायतिर चाहिँ तपाईँहरूले के सोचिरहनु भएको छ, कसरी काम गरिराख्नु भएको छ?
अब अहिले यो 1-2 महिनाको पिरियडमा ठप्प छ भन्दा पनि हुन्छ। अब बनिएका सामानहरू चाहिँ बिक्री गर्दैछौँ। अब अहिले कतिजनाले दया माया गरेर सहयोग गर्ने हिसाबले पनि त्यो सामानहरू किनिदिनु भयो घरबाट होइन, त्यो बेच्दैछौँ। अब अरू कामहरू भएकै छैन, बन्द भइरहेको छ।
अब त्यो जुन अलिकति अर्ग्यानिक कुराहरूलाई प्रोत्साहन गर्ने हिसाबले पनि उहाँले व्यवसाय गरिराख्नु भएको थियो होइन, आगामी दिनमा अब ती व्यवसाय कन्टिन्यू रहन्छन् कि त्यसबारे के सोच्नु भएको छ?
मैले चाहिँ अब सर भन्नुपर्दा हाम्रो व्यवसाय फ्याक्ट्री सबै इलाममा हो, इलामको पनि अलिकति रिमोट एरियामा छ गाउँमा होइन। अनि उहाँ त रात दिन 12 बजीसम्म 1 बजीसम्म काम गर्ने फ्याक्ट्रीमा, अनि 12-1 बजी नै गाडी लिएर सामान बेच्न हिँड्ने हो, त्यस्तो गर्ने। अब म त मेरो जिम्मेवारी त अब उयो मेरो सबैभन्दा ठुलो जिम्मेवारी त मेरो छोराछोरी भएका छन् होइन। अब यिनीहरूलाई मैले राम्रो शिक्षा दीक्षा दिनुपर्छ, मेरो भविष्य नै यिनीहरू हुन्। अब त्यही भएर मैले त्यो ठाउँमा बसेर चाहिँ म त्यही फ्याक्ट्री चलाउँछु भन्न चाहिँ म सकिनँ अहिले यो अवस्थामा। अब त्यसलाई म कसैले त्यस्तै इच्छुक हुनुहुन्छ भने उहाँ हाम्रो ब्रान्ड राम्रो खालको ब्रान्ड बनेको छ, सबैतिर चिनिएको छ, इलाम घिउ, इलाम गुन्द्रुक, इलाम अकबरे भनेर होइन। त्यो ब्रान्डमा काम गर्न चाहनुहुन्छ भने प्लेटफर्म छ, कम्पनी छ, भ्याटमा दर्ता छ, करमा दर्ता छ, यता घरेलुमा दर्ता छ, सबैतिर दर्ता छ। त्योमा त्यो उसमा रहेर हजुर कसै इच्छुक हुनुहुन्छ त्यो क्षेत्रमा काम गर्न भने म उहाँहरूलाई त्यो दिन चाहन्छु क्या, उहाँहरू गर्नुहोस्। म पछाडिबाट हेल्प गर्ने कुरा, बरु मार्केटिङका कुराहरूमा हेल्प गर्नुपर्छ भने म सहयोग गर्छु। अब म अहिले त्यो फ्याक्ट्री नै चलाएर उहाँ बस्न सक्ने अवस्था भएन सर, अब गाउँमा भएको कारणले म काठमाडौँमा बस्नुपर्ने भयो। त्यही भएर म त्यो कम्पनी चाहिँ बरु कसैलाई यो चलाउनको लागि पनि दिन सक्छु। हजुर, त्यो राम्रो छ क्या ब्रान्ड, अर्ग्यानिक छ अनि चलिरहेकै हो नि त। हामीलाई त कति अब यहाँ उहाँले उठाउनुभएका माग पुरा भए भने एक दुईवटा मागमा 10, 5-6वटा माग, 25वटा बुँदामध्ये 10वटा बुँदा मात्रै पनि सरकारले सम्बोधन गरिदियो भने त धेरै सजिलो हुन्छ, धेरै त्यो व्यवसायीलाई नै सजिलो हुन्छ होइन। करका कुरा, बाटोमा पुलिसले खाने कुराहरू हुँदैन, डाइरेक्ट उपभोक्ताले भेट्ने कुराहरू हुन्छ नि। जति बिचमा बिचौलियाहरूकोले गर्दाखेरि त हामीलाई पनि नाफा कम अनि किनेर खाने ग्राहकलाई पनि बढी मूल्य तिर्नुपर्ने थियो त बिचौलियाहरूको कारणले होइन। त्यो सबै माग सरकारले संशोधन गर्यो, सम्बोधन गर्यो भने चाहिँ व्यवसाय गर्नेलाई पनि अलिक सजिलो नै हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर मैले गर्न नसके पनि धेरै अरूले गर्न चाहनुहुन्छ भने म यो उयो गर्न सक्छु।
अघि हजुरले छोरीहरूलाई चाहिँ म राष्ट्रसेवक बनाउँछु भन्ने किसिमको चाहिँ आशा व्यक्त गरिरहनु भएको थियो, अहिले कसरी अघि बढाइराख्नु भएको छ, उनीहरूको पढाइ लेखाइहरू कसरी अघि बढिरहेछ?
मैले यो एकदम उयो भएर भन्नुपर्छ है, मैले त्यो घटना पछाडि मैले छोरीहरूलाई स्कुलसम्म पठाउन सकेको छुइनँ क्या। मलाई त्यति उयो भयो, तनाव भएर। अब यस्ता बाल यस्तो मनस्थिति छ होइन, अनि अब स्कुल जान्छे, अब स्कुलमा सबै उसको बडीगार्ड भएर त कोही टिचरले पनि हिँड्न सक्नुहुन्न, अनि साथी साथी बिच कुरा हुन्छ। अब राष्ट्रिय मुद्दा भइसक्यो, यो त सबैलाई थाहा छ नि त यस्तो भयो भनेर। अनि एउटाले भन्देला तेरो बाबा यसो उसो, अर्कोले यस्तो पो भएको त बोलेको भन्दा, अर्काले के भनेला, अनि त्यो कलिलो मनस्थितिमा असर पर्छ भनेर यो 2 महिनाको पिरियडमा बरु घरमै राखेर म आफै गाइड गरेर पढाउँछु, स्कुल चाहिँ नपठाउनु पर्यो, अनि फाइनल एक्जाम मात्रै दिने भनेर स्कुलसँग पनि मैले कोअर्डिनेसन गरेर यिनीहरूलाई अब कोर्स पनि सकिन लागेको थियो, अनि घरमै पढाउनु तयारी गराउँदैछु अहिले चाहिँ म। अब त्यो उयो मलाई नै यति धेरै टर्चर भयो, अब उनीहरूलाई झन् कस्तो हुन्छ होला होइन, त्यही भनेर मैले स्कुल चाहिँ पठाएको छुइनँ।
अब प्रेमप्रसादज्यूको चाहिँ नि मृत्यु भइसके पश्चात धेरैजनाले चाहिँ नि आर्थिक सहयोग पनि गर्नुभयो होइन, अनि कतिपल्ट त्यो सहयोगहरू सार्वजनिक पनि भयो, तपाईँहरूले गर्नुभएको हो या आफै भएको हो? सार्वजनिक हुँदा पनि दुईवटा आस्पेक्टबाट केही व्यक्तिहरूले त्यो सार्वजनिक हुनु ठिक हो पनि भने, तर फेरि सार्वजनिक भइरहँदा अर्को व्यक्तिलाई त्यस्तै गर्न प्रोत्साहन पनि हुने हो कि भन्ने खालको आशंका डर पनि थियो। यो सहयोग र यसरी सार्वजनिक भएको विषयलाई लिएर के भन्नुहुन्छ हजुर?
मैले चाहिँ यो सार्वजनिक भएको विषयलाई लिएर त्यति बेला पनि भनेको थिएँ है, मलाई कति रकम आएको छ, यति टोटलमा यति आएको छ भन्ने थाहा थिएन। अब ग्लोबल आइएम ब्याङ्कले म्यासेज पठाइरहेको हुन्थ्यो, म त अब क्रियामा भित्र कुनामा बसेको थिएँ। त्यति बेला अब विभिन्न मान्छेहरू भेट्न आइरहनु हुन्थ्यो, त्यो मोबाइल हेरिरहने कुरा पनि भएन। अनि एक त मलाई त्यो प्रति इन्ट्रेस्ट अब त्यति बेलाको एकदम विक्षिप्त भएको कारणले मलाई त्यो फेसबुक चलाउने यताउता त्यो गर्ने पनि मैले गरेको थिइनँ। अनि फोन चाहिँ म रिसिभ गरिरहेको थिएँ, कसै कसैको एक दुईजनाको मेरो अरू साथीभाइहरूले दिदीहरूले रिसिभ गरिदिँदै हुनुहुन्थ्यो। अनि पैसा त केही पनि होइन नि त मेरो श्रीमानको अगाडि त, मैले त्यो मेरो श्रीमान त त्यति पैसाको लागि मात्रै त होइनुहुन्थेन। अनि त्यहाँबाट मलाई भगवान् अब के यो कस्तो भयो, झन् मलाई कुन माथि के माथि झन् थपियो क्या वज्रपात, अझै ठुलो वज्रपात थप्यो। किनभने मान्छेको शब्द पनि ले पनि धेरै फरक प्रभाव पार्दो रहेछ क्या जिन्दगीमा। अनि त्यस्तो खालको आएपछि अब त्यो आश्वासन, मान्छेले आश्वासन दिइरहनु भएको थियो, त्यो कुराले म थोरै उठ्ने प्रयास गरिरहेको थिएँ। फेरि माथि अलिकति उठ्दा उठ्दै मलाई घिसारिदिएर ठ्याप्पै भुइँमै लडाइदिनु भयो क्या उहाँहरू कतिजनाले। अब को को हो, मैले त डर लागेर सबै म्यासेजहरू डिलिट गरिदिएँ, त्यसै रातै डिलिट गरिदिएँ मैले। कति त मैले आफन्तहरूलाई देखाएँ होइन, त्यस्ता त्यस्ता देखाउनै नहुने म्यासेजहरू पनि पठाउनु भएको थियो। अनि के भएर यस्तो भएछ भन्दाखेरि त ब्याङ्क खाता बाहिर आएको कारणले यस्तो म्यासेजहरू आएको रहेछ भन्ने भयो। अनि मेरो आफन्तहरू सबैजनाले चाहिँ अनि ग्लोबल ब्याङ्कलाई यस्तो गर्नुहुन्थेन भनेर चाहिँ उहाँहरूले उजुरी गरिदिनु भएको हो।
खाता चाहिँ तपाईँहरूले होइन कि ब्याङ्कको कारणले या ब्याङ्कबाट त्यसरी सार्वजनिक भएको थियो त्यो अमाउन्ट?
अनि स्क्रिनसट चाहिँ सार्वजनिक भएको थियो रहेछ। अनि मलाई त थाहा पनि थिएन, मैले त त्यो सामाजिक सञ्जाल चलाउने गरेकै थिइनँ त्यति बेला। अनि त्यो म्यासेज चाहिँ मलाई डाइरेक्ट फोनमा म्यासेज आयो, वाट्सएपमा म्यासेज आयो होइन। त्यो भएको कारणले अनि के भएर यस्तो भन्दा खाता बाहिर आएपछि त्यस्तो भएको रहेछ। अनि म एकदम धेरै विक्षिप्त भएको बेला मैले भित्र अनि मलाई नै अब सम्हाल्न मेरो परिवारले मलाई रुँगेरै बस्नुपर्ने भयो। त्यो छुने अवस्था मलाई कसैले छुनुहुन्थेन र पनि त्यस्तो भएँ क्या म। अब त्यो एक किसिम उठ्ने प्रयास गर्दा गर्दै पनि फेरि त्यही पैसाको कारणले पनि मेरो ज्यान जाने रहेछ भने जस्तै भयो। मेरा छोराछोरी टुरा पो हुने रहेछन् कि अब भने जस्तो अवस्थामा पुगेपछि चाहिँ मेरो आफन्तहरूले सबैजनाले यो ब्याङ्कले गद्दारी गर्यो, यस्तो बेलामा ब्याङ्कले त अब गर्नुहुन्थेन भनेर अनि उहाँहरूले गरिदिनु भएको हो। मलाई
तपाईँलाई त्यो म्यासेजहरू त्यसरी आयो नि, त्यसको विरुद्धमा लिगल एक्सनहरू केही भयो?
लिगल त भएन, लिगल भएन, म्यासेजहरू आएको थियो, मलाई डर लागेर सबै म्यासेजहरू डिलिट गरेँ। त्यति बेला मलाई के मेरो दिमागले केही सोच्नै सकेन क्या, कस्तो डर लाग्यो मलाई त। यो यसलाई पछि प्रमाणको रूपमा राख्नुपर्छ भन्ने पनि मलाई भएन।
अब त्यो जसरी रकम सार्वजनिक भयो नि, अघि मैले दुईवटा एस्पेक्टबाट भने, सार्वजनिक हुनु पनि पर्थ्यो र हुँदाखेरि यो गलत पनि हुन्थ्यो भन्ने खालको, यसबारे के छ?
एकदमै हामी यो काम सकेर अब जब यतिखेर म उहाँबाट यहाँ आएर एउटा पत्रकार सम्मेलन जस्तै गरेर सहयोगी मनहरूलाई धन्यवाद, फलानुले यति फलानुले यति भनेर हामीले पुरै हो त्यसरी गर्ने खालको भनेर मेरो आफन्तहरूले सल्लाह गरिरहनु भएको थियो होइन। अब म त भित्र थिएँ, उहाँहरूले मेरो शुभचिन्तक मेरो परिवारहरूले सबैले हामीले गरिरहेका थियौँ। अनि बिचमा यस्तो आए पछाडि र यस्ता नेगेटिभ कमेन्ट आए पछाडि चाहिँ हामीले अब यति रकम आयो भनेर सार्वजनिक नगरे पनि धन्यवाद ज्ञापन अब हजुरहरू यहाँ सबैबाट नै हामीले गऱ्यौँ। यो नेगेटिभ पक्ष पनि छ, अब पोजिटिभ त अब छ, हामीलाई एकदम हेल्प भयो होइन। अब नेगेटिभ चाहिँ उक्साहट भयो कि भन्ने जस्तो पनि हुन्छ नि, कतिजनालाई पैसाकै कारणले के के भइरहेको छ होइन। अब मेरो परिवारलाई नै आउने रहेछ, म पनि मरिदिन्छु भन्ने भयो भने त त्यो त एकदमै गलत भयो। त्यही भएर पनि हामीले अहिले यो खाता सार्वजनिक चाहिँ नगरेको हो।
हुन्छ, धेरै धेरै धन्यवाद। जुन दुःखद घटना घट्यो, अब आउने दिनहरू एकदमै सुखद बनुन्, हजुरका शुभकामना।
हस्, धन्यवाद। हजुरहरू सबैको सहयोग सल्लाह हौसलाको चाहिँ म सदैव अपेक्षा राख्दछु। हस्, नमस्कार।